म रामसुन्दर खाइटो, भक्तपुर बारको अध्यक्ष। आज हामी सर्वप्रथम यो 23 र 24 गते भएको जुन जिएनजेडको आन्दोलन भनेर भएको आन्दोलनबाट मृत्युवरण गरेका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली र साथसाथै हालसम्म हाम्रो अहिले देशमा सरकार गठन नभएको अवस्था, साथै सरकार गठन नभएको कारणले हामीले संविधान हाम्रो माग आजको हामी यहाँ आज उपस्थित भएको कारण पनि हामी संविधान बमोजिम संविधान अन्तर्गत रहेर सरकार गठनको लागि संविधान अनुसारै सरकार गठन होस् भन्ने हाम्रो मुख्य बारको माग हो। र यो बारको माग केन्द्रीय बारको निर्देशन अनुसार पनि हामी भक्तपुर बारमा आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ र हामी यो आन्दोलनमा भनेको हामी आज यो चाहिँ उपस्थित भएर यो कार्यक्रम सुरु गरेका छौँ।
जेनजेले संविधान मान्छु भनिसकेको छ क्या हो होइन?
संविधान उहाँहरूको चाहिँ हिजो मैले पनि अलिअलि हेरेको थिएँ, त्यसमा उहाँहरूको चाहिँ जुन प्रतिनिधि भएर जानुभएका साथीहरूले नै अहिले यत्रो दुःख गरेर यत्रो खर्च गरेर आएको संविधानलाई हामी अहिले संविधान नमान्ने भन्ने छैन, संविधान बमोजिम नै हामी अगाडि बढ्छौँ भन्ने पनि हामीले पनि सुनिरहेछौँ।
अझै जोखिम के छ?
हाम्रो माग पनि त्यही हो, संविधान बमोजिम नै सरकार बनोस् भन्ने नै हाम्रो मुख्य माग।
हजुर, अबको सरकार कस्तो बन्नुपर्छ? अब यो आन्दोलन भयो होइन, सरकार बिन नेतृत्व बिन भएको अवस्थामा न्यायालयले यो विषयमा अथवा न्याय क्षेत्रका अग्रजहरूले के सोच राखेको छ?
हजुर, न्यायालयको कुरा त अब न्यायालयबाटै आउला, तर हामी एउटा कानुन व्यवसायको हैसियतले, हामी बारको हैसियतले हामीले भन्दाखेरि हामीले अहिले चाहिँ सरकार जुन चाहिँ नागरिक समाजबाट नागरिक क्षेत्रबाट बन्ने भन्ने जुन आइरहेछ, त्यसलाई हाम्रो मुख्य माग भनेको के हो भने संविधानमा टेकेर संविधान बमोजिम नै सरकार बनोस्, जसले पछि निर्वाचन जुन 6 महिना संविधानको धारा बमोजिम 6 महिनाभित्र अहिले अन्तरिम सरकार बन्ने हो, त्यसपछि हामी संविधान बमोजिम नै नयाँ निर्वाचन हुने हो, नयाँ निर्वाचन भएर फेरि नयाँ सरकार बन्ने हो। अहिलेलाई चाहिँ जुन संविधानको स्पिड अनुसार नै सरकार बनोस् भन्ने हाम्रो चाहिँ बारको मुख्य माग।
अहिले अब कहिले हर्क साम्पाङ, कहिले चाहिँ बालेन, कहिले चाहिँ यो सुशीला कोइराला कार्की लगायतका कुराहरू चाहिँ सम्भावित प्रधानमन्त्री भनेर चाहिँ आइरहेको छ। यसमा चाहिँ कानुनविदहरूले कानुनका व्यवसायहरू के भन्छन्?
अब हामी कानुन व्यवसायी भन्नाले बारले चाहिँ कानुन व्यवसायी हामी सङ्गठन बारले चाहिँ व्यक्ति यो त्यो भनेर हामीले कसैलाई हामी भन्दैनौँ पनि।
अब संविधान अनुसार चल्नु पर्दाखेरि अब पूर्व न्यायाधीश भएका अथवा प्रधान न्यायाधीश भएकाहरू चाहिँ कुनै पनि पदमा सरकारी पदमा बस्नु मिल्दैन भन्ने कुरा नि छ अरे होइन? त्यो सन्दर्भमा के छ? अब न्यायाधीशहरू नै पूर्व प्रधान न्यायाधीशहरू नै ती कुराहरू बुझेनन् भन्ने आलोचना भइरहेछ। यहाँहरू चाहिँ संविधान संरक्षण गर्नुपर्छ भनिरहनु भएको छ होइन?
हजुर, त्यो कुरामा त अब उहाँ आफै पूर्व प्रधान न्यायाधीश पनि भइसकेका मान्छे, उहाँले संविधानमा के छ संविधानको ज्ञाता पनि हुनुहुन्छ। उहाँ आफैले आफ्नो के छ त्यही अनुसार संविधान बमोजिम नै उहाँ चाहिँ प्रधानमन्त्री देशको अहिले कार्यकारी प्रमुख बन्ने होला। उहाँ त्यसको विषयमा हामीले उहाँको विषयमा हामीले टिप्पणी गरिराख्न परेन।
हजुर, त्यसो भए अहिलेको अनिलता कसरी चिर्ने? कानुनी रूपमा, संवैधानिक रूपमा संविधान बाँचेको छ, संरक्षण भएको छ भन्ने प्रत्याभूति कसरी गर्ने?
अहिले अब अहिलेको हिसाबले हामी संविधान बाँचेकै भन्नु पऱ्यो नि, जसै हामीसँग राष्ट्रपति नै छन्। अब अहिले त हाम्रो मुख्य प्रधानमन्त्रीले राजीनामा दिएको सम्म मात्रै हो। प्रधानमन्त्रीले राजीनामा दिँदैमा चाहिँ संविधान नै विघटन भयो, संविधान छैन भन्न त मिलेन नि।
कार्यपालिका छैन त होइन?
कार्यपालिका नभएको भन्दा पनि यही संविधानको अन्तर्गत अधीनमा रहेर त कार्यपालिका गठन गर्न त राष्ट्रपति लागिरहनु भएको छ, दिनदिनै छलफलमा हुनुहुन्छ। त्यही अनुसार चाहिँ कार्यपालिका अब सरकार गठनको विषयमा चाहिँ हाम्रो संविधानकै धारा टेकेर उहाँले गर्छु भनेर लागिरहनु भएको छ। त्यही संविधानकै धारा टेकेर गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ पूर्ण रूपमा।
हजुर, त्यसो भए अब भादो 13, 23 र 24 गतेको दुई दिनको आन्दोलनले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै ध्वस्त बनायो भन्छ होइन? यो परिवर्तनको सुरुवात हो कि यो अन्त्य हो कि के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
अब यो उहाँहरूको माग पनि जुन जेन जेटको माग पनि जुन कार्यपालिका न्यायपालिका सबै चाहिँ ध्वस्त पार्ने हिसाबले चाहिँ उहाँहरूले आन्दोलन सुरुवात गरेको जस्तो हामीलाई लाग्दैन। उहाँहरूको मुख्य कुरा के हो भने उहाँहरूले माग गरेकै भ्रष्टाचारहरूको अन्त्य र सुशासन, सुशासन भन्नाले जुन चाहिँ वर्ष वर्ष पनि नटेकिकन सरकारहरू गठन भएको हो त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ संविधानमा संशोधन, उहाँहरूको माग यति मात्र देखिन्छ बाहिरी रूपमा। अहिले अब भड्किएर कहीँ कतै बाहिरी रूपमा आएको जस्तो मात्रै हो, तर उहाँहरूको जुन चाहिँ मुख्य माग भनेको यही नै हो, भ्रष्टाचारको अन्त्य र एउटा चाहिँ कानुनी शासन र सरकार, स्थिर सरकारको माग हो। त्यो विषयमा त मेरो विचारमा अहिलेको संविधानले नै दिन्छ, संविधानलाई त्यो संविधानलाई च्यात्नुपर्ने अथवा संविधान खारेज गर्नुपर्ने जस्तो हामी बारले चाहिँ त्यो कुरा हामीले सोच्न सकेका छैनौँ।
जेनजीहरूको अन्तर्राष्ट्रिय अभ्यास होइन, श्रीलङ्कामा गर्यो, बङ्गलादेशमा गर्यो र पछिल्लो चरणमा नेपालमा भयो भन्छन्। यो समग्र परिवर्तनको सम्भावको रूपमा जेनजीहरूको अभियानलाई होइन कानुनी रूपमा कसरी व्याख्या गरिन्छ?
अब यो कानुनी, हामीले कानुनी रूपबाट यो जेनजीको हामी यो चाहिँ त्यति ऊ होइन, यो एउटा युथहरूको एउटा नैराश्यता हो, देशमा भइरहेको विकृति विसङ्गतिको नैराश्यता मात्रै हो, यसको उपजको रूपमा मात्र आएको हो जस्तो लाग्छ हामीलाई। जस्तै अन्तर्राष्ट्रिय रूपबाटै अथवा अन्तर्राष्ट्रिय विभिन्न देशहरूमा भएको जुन चाहिँ यो आन्दोलनहरू छन् सोही अनुरूपमा त नेपालमा पनि सुरु भएको जस्तो देखिन्छ। तथापि त्यसमा नेतृत्व वर्ग, नेतृत्वले चाहिँ नेतृत्व अगाडि बढाउन अहिले देखेको अनुसार नसकेको जस्तो देखिरहेको हिसाबले पनि कानुनी यसमा त कानुनी मान्यता भनेको त हुँदैन। एउटा के हो भने असन्तुष्टहरूको एउटा समूहले चाहिँ सुरुवात गर्यो, जुन किसिमको सुरुवात अहिलेसम्मको चाहिँ इतिहासमा चाहिँ दुई दिनमै यसो सत्ता परिवर्तन भयो भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ हो, नभएको होइन। एउटा जेन जेटले गरेको कार्यलाई हामीले अन्यथा भन्न मिल्दैन, तर उनीहरूको मागलाई पनि सम्बोधन गरिकन अहिलेको सरकार गठन होस् भन्ने हाम्रो केन्द्र बारको पनि माग हो, हामी चाहिँ कानुन व्यवसायहरूको पनि माग
जेनजीहरू भन्छन् होइन, जब युवाहरूलाई चाहिँ हत्या गर्यो, गोली हान्यो, टाउकोमा ताकी ताकी हान्यो र हत्या गर्यो, त्यसपछि देशभर यो उग्र रूपमा फैलियो भन्छन् होइन, त्यति बेला कानुनविदहरू मानवाधिकारवादीहरूले बोलेनन् भन्ने गुनासो पनि सुनिन्छ।
हो।
खास त्यति बेला नै तपाईँले एक्सन लिनुपर्ने होइन?
होइन, हामीले केन्द्र बारबाट हामी बारका आधिकारिक साथीहरूले जुन किसिमको चाहिँ हत्या भयो त्यसको त हामीले इमिडिएटली हामीले चाहिँ विरोध गरेका छौँ, यो गर्न हुँदैन भनेर हामीले भनेका पनि छौँ। त्यही अनुसार हामीले विज्ञप्तिहरू पनि निकालेका छौँ।
अब यहाँले चाहिँ save the nation, save the संविधान भनौँ होइन भन्ने चाहिँ यहाँहरू आज विरोध प्रदर्शनमा हुनुभयो।
हजुर
हिजो प्रदर्शनमा रहेकाहरू बिचमा पनि जेनजी बिचमा झडप भयो होइन, त्यस्तो झडपको स्थिति किन सिर्जना भयो होला?
हजुर। अब उनीहरूको विषयमा हामीले अब बाहिरी रूपबाट देखेको मात्रै कुरा भयो। हामीले चाहिँ जसै उहाँहरूको चाहिँ जेनजेटकोमा उहाँहरूभित्र बस्दाखेरि बाहिर कसलाई के बनाउने भन्ने कुरा नै उहाँहरूको एकजुट नभएको जस्तो बाहिरी रूपबाट देखिन्छ। आजै रिपोर्टर्स क्लबमा पनि हिजो एउटा टिमले चाहिँ एउटा उहाँहरूको पत्रकार सम्मेलन गरियो, एउटा टिमले एउटा कुरा गर्दैछन् भने आज फेरि अर्को टिमले अर्कै कुरा गर्दैछन्। यसरी चाहिँ उहाँहरू पनि चाहिँ एकजुट नभएको जस्तो देखिन्छ। हामीले चाहिँ बारले देख्दाखेरि पनि उहाँहरू एकजुट नभएको देखिन्छ। तर पनि आन्दोलनबाट अथवा यो अहिले जुन चाहिँ आज सुने अनुसार 51 जना हाम्रो सहायता प्राप्त गर्नुभयो अरे, उहाँहरूको लागि पनि त एउटा न्याय हुने हिसाबले चाहिँ अहिले चाहिँ देशमा चाहिँ त्यही अनुसार सरकार गठन भएर देशमा परिवर्तन चेन्ज हुनुपर्छ जसो पनि हामीले बारले पनि हामीले भनेका छौँ। त्यही अनुसार हामीले जेनजेटको पनि मागलाई र संविधानलाई टेकेर चाहिँ सरकार बनाऊ भनेर हामीले भनेको पनि हो।
हजुर, अब संविधानले त अब होइन मौलिक हकको सुनिश्चितताको कुरा गरेको छ होइन, त्यो कार्यान्वयन हुन नसकेको प्रसङ्गले गर्दा पो उहाँहरू चाहिँ विद्रोहमा उत्रियो। अब कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा कसरी वकालत गर्नुहुन्छ?
मौलिक हकको विषयमा उहाँहरूले त्यो कुरा मौलिक हक त अहिले मौलिक हकमा त कुनैमा कुण्ठित भएको जस्तो मलाई त लाग्दैन।
उहाँहरू भन्छन् युवाहरू सबै विदेश जानु पर्यो, यहाँ ज्येष्ठ नागरिकको ठाउँ मात्र हुन लाग्यो होइन, स्वदेशमा चाहिँ दलहरू चाहिँ एकलौटी गर्यो भन्ने चाहिँ गुनासो हो नि त उहाँहरूको।
यी कुराहरू भनेको एउटा चाहिँ सरकार गठन, सरकारले गर्नुपर्ने कार्यहरू हुन्, जागिर उहाँहरूको रोजगारको विषय कुरा भयो, रोजगार एवं यहाँको अवसरको कुराहरू भयो। त्यही कारणले यी अवसरहरू यी कुराहरू हिजोका सरकारहरूले गरेन होला अथवा अवसर भएको अवसर पनि युवाहरूले चाहिँ उनीहरूले पनि क्याच गर्न सकिएन होला। तर पनि अब जुन उहाँहरूको माग र अब बन्ने सरकारले यतातिर ध्यान दिन्छ भन्ने पनि हामीले पनि हामी कानुन व्यवसायहरूले पनि त्यो चाहिँ अनुमान गरेका
भनेपछि कानुन व्यवसायहरू पनि अब जेनजेडले जे गर्छ त्यही स्वीकार्य।
त्यो चाहिँ होइन। हामीले जेनजेडको कुरालाई मात्र होइन, जेनजेडले माग गरेको मागहरूमा जायज मागहरूलाई पुरा गर्दै नयाँ सरकार बन्नेमा चाहिँ हामीले मुख्य हेऱ्यो भनेको के हो भने संविधान बमोजिम बन्नुपर्छ सरकार भन्ने र संविधानलाई चाहिँ खारेज गरेर जानुहुन्न भन्ने हाम्रो मुख्य माग।
देशभरका जेनजीहरू पनि टुक्रा टुक्रा छन्, धेरै समूहमा छन् होइन, आफ्नो मागहरू तेर्साएको छ, जसको कारणले चाहिँ यो अहिले अन्यलताको सृजना भइरहेको छ।
हजुर, सिर्जना भएर
यसको कानुनी उपचार यहाँले भनेपछि नयाँ सरकार गठन नै हो।
अब होइन,
वा अहिले चाहिँ अब संविधान कतिले संविधानै विघटन गर्नुपर्छ भन्छन्, कतिले यो प्रतिनिधि सभा विघटन गर्नुपर्छ भन्छन् होइन।
यो अब
के छ अब उहाँहरूकै नेतृत्वमा सरकार बन्यो भनेदेखि प्रतिनिधि सभाको हैसियत के हुन्छ?
उहाँहरूको नेतृत्वमा भन्नाले पनि अहिलेको जुन नागरिक समाजको हैसियतले चाहिँ सरकार गठन गर्ने कुरामा चाहिँ अहिलेका राष्ट्रपतिज्यूले चाहिँ संविधान बमोजिम नै सरकार गठनमा प्रयास गरेछन्, त्यही अनुसार अगाडि बढ्ला।
हजुर, त्यसको लागि अब व्यवसायहरू के भन्नुहुन्छ?
हामी व्यावसायिक हिसाबले पनि संविधानलाई चाहिँ कुल्चेर होइन, संविधान बमोजिम सरकार बनोस् भन्ने हाम्रो मुख्य माग।
त्यसबाहेक तपाईँहरूको पनि हकहितका सवालहरू उठ्छन् कि?
हाम्रो हकित र संविधान बमोजिम हाम्रो हकित सुरक्षित नै छ। अहिलेको संविधान सुरक्षित रहेसम्म त हाम्रो हकितमा त केही बाधा अडचन पनि हुने त छैन नि।
भनेपछि अब पनि सरकारलाई के सल्लाह दिनुहुन्छ, के माग गर्नुहुन्छ कानुन व्यवसायको तर्फबाट?
हामीले होइन, कानुनी शासनको चाहिँ प्रत्याभूति दिनुपर्छ, हाम्रो मुख्य माग त्यही हो। स्वतन्त्र न्यायपालिका, कार्यपालिका शक्ति पृथकीकरण अनुसार चाहिँ चल्नुपर्छ भन्ने हाम्रो मुख्य माग।
देशभरका विभिन्न न्यायालयहरू पनि जले, सर्वोच्च अदालतका महत्त्वपूर्ण कागजात पनि जले भन्छन् होइन, यसले के सन्देश दिन खोज्या होला?
हजुर हजुर। अब यसमा हामीले एउटा के हो भने यो के कारणले जलायो, के कारणले जलाउन खोज्यो, यसको भित्र चाहिँ अब भोलि अनुसन्धानले यसको चाहिँ एउटा चाहिँ अनुसन्धान समिति बनाएर आउला। तर पनि अब यो जलाउनु हुन्न भन्ने उहाँहरूको पनि चाहिँ अहिले हामीले सुनेअनुसार उहाँहरू पनि त्यो हाम्रो जलाउने नियत होइन भन्ने कुराहरू पनि आइरहेछ। यसको पछाडि के छ कसो छ यो पछि हामीले अनुसन्धानको समितिहरू बनाएपछि त्यसबाट आउला।
अब संविधान कानुनले त त्यस्तो अपराध गर्नेलाई दण्ड सजायको दायरामा ल्याउनुपर्छ भन्छन् होइन,
त्यो त हुन्छ नि, त्यो त बनाउनु पनि पर्छ। अब भोलि बन्ने समितिहरूले त्यसको त दण्ड सजाय अथवा त्यो कसले गरे हो, अहिले पनि खोजी आजैबाट सुरुवात गरिसक्यो भन्ने छन्। सिंहदरबार जलाउने लगायतका जहाँ जहाँ जलाउने लागेका केटाहरू जुन छ तिनीहरूलाई चाहिँ समातेर कानुन बमोजिम कानुनको दायरामा ल्याउने भनेको छन्। त्यो हाम्रो जोरदार माग पनि हो, त्यो त ल्याउनै पर्छ।
हत्या हिंसामा संलग्न भएकाहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने।
संलग्नहरूलाई कानुन दायरामा त ल्याउनै पर्यो नि, जुनसुकै कारणले गर्दा।
हजुर
यो त फेरि उहाँहरूको लक्ष्य पनि त होइन नि, जेनजेड उहाँहरू आफैले पनि भनिराख्नु भएको छ यो हाम्रो चाहिँ माग त्यहाँ हाम्रो छँदै छैन, तर त्यो उच्छृङ्खल अन्य व्यक्तिहरूकै कारणले भए हो भनेर उहाँहरू पनि त दाबी गरिराख्नु भएको छ।
हजुर। अब यो समग्रमा यो पछिल्लो परिस्थितिका सन्दर्भमा होइन के भन्नुहुन्छ, भक्तपुर बारको तर्फबाट के छ आग्रह?
अब हामी त एउटा सबल राष्ट्र र शान्ति सुरक्षा कायम होस्, रुल अफ लमा चाहिँ होस्, संविधान बमोजिम चाहिँ देश चलोस्, संविधान बमोजिम चाहिँ सरकारहरू बनोस्। अब जुन अहिलेको चाहिँ विषम परिस्थिति छन्, यो परिस्थितिमा विगतको चाहिँ हाम्रो प्रयासहरू छन् नि, विगत सरकारहरू गठन, ती प्रक्रियाहरू अनुसारै अहिले पनि नयाँ सरकार गठन गरेर संविधान बमोजिम सरकार गठन गरिकन अब चाहिँ एउटा चाहिँ भ्याकुमको छ, यो भ्याकुमलाई फुकुवा गर्नुपर्छ भन्ने हाम्रो माग।
जानकारी सन्देशलाई धन्यवाद।
हस्, धन्यवाद।
म किरण न्यौपाने, अहिले नेपाल बारको केन्द्रीय सदस्य, नेपाल बार एसोसिएसनको।
अब नेपाल बार रहेको होइन सर्वोच्च अदालत पूर्ण रूपमा जलेको छ, यो घटनाक्रमलाई कसरी लिनुभएको छ?
हजुर हो। यो घटनाक्रमलाई मैले चाहिँ जेनजीको आन्दोलनका नाममा केही आफूलाई आफ्नो सत्ता अथवा आफ्नो अभिष्ट इच्छा पुरा गर्ने केही व्यक्तिहरू सारा मिलेर यो चाहिँ भएको छ भन्ने जस्तो लाग्छ। जेनजी एउटा खालि माध्यम मात्र बनेको हो भन्ने मलाई चाहिँ त्यो एहसास लागेको छ।
त्यसबाट न्याय क्षेत्रमा कतिको अपूरणीय क्षति भयो अथवा
अब आकलन नै गर्न नसक्ने किसिमको क्षति छ, किनभने हामी 24-25 गतेदेखि लगातार हामी जुम मिटिङबाट देशव्यापी रूपमा कानुन व्यवसायी मित्रहरू, इकाइ अध्यक्षहरू, नेपाल बार केन्द्रीय समितिका साथीहरू र आजै भर्खरै पनि सर्वोच्च अदालत तथा प्रधान न्यायाधीश लगायत मुख्य रजिस्ट्रार लगायत सम्पूर्ण मान्य न्यायाधीशहरू लगायत हामी सबै मान्छेहरू बस्यौँ। कुनै आकलन नै गर्न सक्ने स्थिति छैन कि सर्वोच्च अदालतको जुन किसिमको सर्भर लगायतको डाटा सेन्टरमै प्रभाव पारिएको छ, बारको सम्पूर्ण भवनहरू तहस नहस सम्पूर्ण कागजपत्र जलाइएको छ, काठमाडौँ जिल्ला अदालतको सम्पूर्ण तहस त्यो मिसिल शाखा जलाइएको छ। यो अवस्थाबाट नियोजित रूपमै अदालतभित्र प्रवेश गर्ने प्रयत्न हो कि आफूलाई असन्तुष्ट समूहहरूको त्यो प्रयास हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा यसको
भन्नुको अर्थ न्याय क्षेत्रमा देखिएका व्यतिथि विरुद्धको हो कि अथवा कुनै आपराधिक गिरोहको त्यस्तो होला?
अब न्याय क्षेत्रभित्र विसङ्गति छ, विकृति छ भनेर सुधार्ने त यही संविधानभित्र बसेर होला, कानुन अनुसार होला। अब मिसिल जलाएर कसलाई फाइदा पुग्यो त? त्यहाँका रेकर्डहरू जलाएर अथवा सर्वोच्च अदालतका रेकर्डहरू, अख्तियारका रेकर्डहरू अथवा चाहिँ विशेष अदालतका रेकर्डहरू, काठमाडौँ जिल्ला अदालतका रेकर्ड जलाएर फाइदा त त्यही जो व्यक्ति हिजो गैर कानुनी रूपमा केही गरे भन्ने विरुद्ध चलेका मुद्दाहरूका कागज जलाउँदाले फाइदा त त्यो सामान्य नागरिकलाई भन्दा पनि त्यही तत्त्वलाई नै फाइदा पुग्यो नि। त्यसले त आम सुधारको त देखेन। सुधार गर्नुपर्ने छ न्यायपालिकाभित्र, न्याय प्रणालीभित्र, बारभित्र सबैतिर सुधारिनुपर्ने छ। तर यसको अर्थ यो होइन कि जलाएर सबै कागज नष्ट गरेपछि त अब कसरी सुध्रिन्छ त? लाग्छ सुध्रिने आशा छैन। ठिक छ, नेपालको
अब आज बसेको बैठकले के निर्णय गर्यो, के निष्कर्ष निकाल्यो?
आज हामीले कसरी अदालतलाई अब अदालतको डाटा सेन्टर अथवा जहाँ सफ्टवेयर सिस्टमबाट चलिरहेकोमा त्यसलाई कसरी नियमित गर्न सकिन्छ भन्ने कुराहरूको छलफल भयो। पर्सि आइतबारबाट देशव्यापी रूपमा बन्दी प्रक्षेपणका मुद्दाहरू लगायतका सुनवाई गर्ने, अन्य मुद्दाहरूको सन्दर्भमा चाहिँ पुनः एकपटक फेरि बसेर अलिकति सहज रूपमा बनाएर काम गर्ने सुरु भएको। तर कहाँ बस्ने? इजलास जलेको छ, बारका भवनहरू जलेका छन्, बस्ने ठाउँ छैन। बस्न त बस्ने, तर बाहिर पाल टाँगेर बस्नुपर्ने परिस्थिति निर्माण भइराखेको छ। तसर्थ यसका लागि हामीले कसरी कहाँ सकिन्छ भनेर आज छलफल गरेका छौँ। केही न केही पर्सि आइतबारबाट चाहिँ न्याय प्रणालीका केही गतिविधिहरू सुरु गर्ने भन्ने हाम्रो प्रयत्न छ।
अहिलेसम्म कर्फ्यू निषेधाज्ञा जारी छ होइन, यो सहजता कहिले आउँछ, कसरी आउँछ, यो विषयमा पनि चर्चा भयो होला नि।
त्यो त यसो हो, त्यो चाहिँ अब कर्फ्यू लागेको कुरोको सन्दर्भमा त अब न्यायपालिका अथवा अदालत वकिलहरूको बिचको छलफलमा त कर्फ्यूका सन्दर्भमा सरकारको कुरा रह्यो। बिस्तारै सामान्य भइसकेपछि अब सरकार गठनका कुराहरू निक्लिरहेका छन्। गठन भएपछि बिस्तारै यो निषेधाज्ञा हट्ला। तर निषेधाज्ञा हट्यो भनेर नहटेर कर्फ्यू गर्यो भने पनि त जनता त हामी त अदालत जहिले पनि अदालत र वकिल भनेको चाहिँ गैर कानुनी थुनामा रहोस्, मान्छेहरू चाहिँ नरहुन्, मान्छेहरू चाहिँ मौलिक हक हनन नहोस् भनेर लागेको कारणले बन्दी प्रक्षेपणका मुद्दाहरूका सन्दर्भमा सुनवाई गर्ने भनेर अदालतले सूचना निकालेको छ। बिस्तारो सहज बन्दै जाने हो।
संविधानको व्याख्या गर्ने क्षेत्र होइन सर्वोच्च अदालत, त्यही जलिएको अवस्था छ र पछिल्लो चरणमा सरकार गठनका सन्दर्भमा केही अन्यलताहरू पनि देखिन्छ, त्यसको निकास के हुन सक्छ?
नेपाल बार एसोसिएसन सन्दर्भमा क्लियर छ कि हामी जे निक्लिन्छ निकास यही संविधानभित्र बसेर निकाल्नुपर्छ। संविधानभन्दा बाहिर गएर गैर प्रकृति गैर संवैधानिक रूपमा सरकार गठन गरियो भने तत्काल सरकार त गठन होला, तर त्यसले वैधानिकता पाउन सक्दैन। र अब जहाँसम्म अहिले हजुरले भने जस्तो सुशीला कार्कीको नाम आइरहेको छ, उहाँ नै संविधान इजलासले संविधानभन्दा बाहिरको सरकार गठन चाहिँ कुनै पनि अर्थमा मान्य हुँदैन भनेर उहाँले नै फैसला गर्नुभएको छ। तसर्थ हामी जे हुन्छ सरकार यो संविधानको कुनै दफा धारा टेकेर कम्तीमा सरकार चाहिँ संवैधानिक रूपमा निर्माण होस् भन्ने हाम्रो दृष्टिकोण हो।
त्यसो त भाद्र 23 र 24 को विद्रोह चाहिँ संविधानभित्र रहेर त भएको होइन नि, होइन?
आन्दोलन 23 गतेको आन्दोलन केही सुधारिनुपर्छ, भ्रष्टाचार मुक्त शासन व्यवस्था, शासन सुशासन हुनुपर्छ भन्ने सोचले ती अबोध बच्चाहरू जेनजीको आन्दोलन भयो। तर त्यो जेनजीको आन्दोलन रहेन नि 24 गते। 24 गतेको आन्दोलनले अदालत जलाउनुपर्छ अथवा संसद जलाउनुपर्छ, सिंहदरबार जलाउनुपर्छ भन्ने जेनजीको माग होइन। जस्तो जेनजीको नाममा केही व्यक्तिहरूले जुन प्रयास गरे, जुन तत्त्वहरूले प्रयास गरे, यिनलाई यो मुलुकको न्याय प्रणाली, यो मुलुकको कार्यप्रणाली, यो मुलुकको व्यवस्थापिका सबै तहस नहस गरेपछि अब चाहिने के त भन्दा अब कहाँ बस्ने त? ल सरकार बनाउने कहाँ बस्ने? सिंहदरबार जलेपछि आखिर अब आउने मन्त्री परिषद पनि बस्न पर्ला, ठाउँ त चाहिएला, कहीँ त गएर बस्नु पर्ला। सर्वोच्च अदालत जल्यो, अब जलेर कसलाई फाइदा भयो भन्दा त्यही तत्त्वलाई फाइदा भयो। संसद पनि त आखिर 6 महिनापछि चुनाव गर्ने, चुनाव गरेपछि कहाँ जाने? बस्न ठाउँ चाहिएला, ठाउँ नै जलाइसकेपछि, घरै जलाइसकेपछि कहाँ बस्छ त? यो आन्दोलन तपाईँ हामीले आकलन गरेको भन्दा जेनजीहरू जो युवा, त्यो भर्खरका नाबालक बच्चाहरू तिनले सोचेको परिवर्तन यो परिवर्तन होइन, उनीहरूले सुधार गर्नुपर्छ हो, उनीहरूको माग जायज छ, त्यो मागलाई सम्बोधन हुनुपर्छ, तर यसरी चाहिँ खोजेको होइन जस्तो लाग्छ मलाई।
हस्, यो जानकारीको लागि धन्यवाद।
धन्यवाद।
सुजन कार्की, भक्तपुर जिल्ला बार एसोसिएसनमा सदस्य छु। समग्रमा विक्रम सम्वत 2082 5 महिना 23 24 गते युवाहरू जेएनजीद्वारा आयोजित भ्रष्टाचार विरोधी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ऊहरूप्रति हार्दिक, जो जो शहीदहरू हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै विकसित घटनाक्रमले गर्दाखेरि जुन संविधानमा खतरा परेको छ त्यो संविधान चाहिँ लाई चाहिँ खतरा मुक्त गर्नको लागि यो हामी सबैको अभियान गरेका छौँ। नेपाल बारले पनि हामीलाई त्यही किसिमको चाहिँ एउटा रुलिङ गरेको छ। सोही बमोजिम चाहिँ संविधान बचाउने अभियानमा हामीहरू लागेका छौँ। यस कार्यक्रममा सम्पूर्ण व्यक्तित्वहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने साथ आशा अपेक्षा गर्दै यस कार्यक्रमलाई यो चाहिँ उसमा चाहिँ थप साथ सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। संविधान हामी सबैको साझा सम्पत्ति हो। विगत लामो समयको सङ्घर्ष पश्चात मात्रै संविधान प्राप्त भएको हो। यो संविधानको मर्म भावना बुझिदिएर यसलाई बरु केही संशोधन गर्नुपर्ने भए संशोधन गरेर पुनर्लेखन गर्ने भए पुनर्लेखन गरेर तथा चाहिँ संविधानको भित्रैबाट समाधान खोज्नको लागि सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो जुन एउटा जेएनजी समूह हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
अब आन्दोलन पक्षले संविधान मान्छु भनिसकेको छ, अब संविधान अझै सेभ गर्नुपर्छ, बचाउनुपर्छ भनेर लागिरहनु भएको छ, कहाँनिर चुनौती छ?
समग्रमा अहिलेको घटनाक्रम हेर्दाखेरि यो उसमा वैदेशिक हस्तक्षेप पनि बढेको देखिन्छ। अब यो राज संस्था पनि एकदम एक्टिभ भएको पनि देखिन्छ। यी आदि कारणले गर्दाखेरि जुन एउटा लामो सङ्घर्षबाट प्राप्त संविधान छ त्यो संविधान खतरामा पर्ने स्थिति देखिएको छ। नत्र लगभग एउटा जुन यो विकसित घटनाक्रममा चाँडोभन्दा चाँडो चाहिँ एउटा संविधानबाटै समाधान खोज्नु पर्नेमा त्यो नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो खतराको सङ्केत देखिएको हो। यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ निकास पाओस् भन्ने हामी सबैको चाहना भएको कारणले गर्दाखेरि यसको चाहिँ संविधानको खतरा देखिएको हामीले एउटा
अबको समाधान के हो त तपाईँले देख्नुभएको, तपाईँको सुझाव?
हाम्रो समाधान भनेको चाहिँ के हो भन्दाखेरि अब देखेको चाहिँ के छ भने यही संविधानभित्रैबाट आवश्यकताको सिद्धान्त बमोजिम जुन एउटा विधि प्रक्रियाहरू छ, आजभन्दा अगाडि पनि जुन एउटा प्रक्रियाहरू अपनाउँदै आएको छ, 2007 साल, 7 साल, 11 साल लगायत पछिल्लो समयमा जुन एउटा 65 सालमा पनि जुन एउटा किसिमको चाहिँ विधि प्रक्रियाहरू अपनाइएको छ, सोही बमोजिम एउटा किसिमको चाहिँ एउटा प्रक्रिया पुरा गरेर एउटा संविधानबाटै निकास खोल्नको लागि सम्पूर्ण सरकार पक्षहरूलाई, जेएनजी समूहलाई पनि उहाँहरूको लाई पनि एउटा विनम्र अनुरोध गर्दछु।
जानकारीको लागि धन्यवाद सर।
हस्, धन्यवाद।